हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। हामी धेरै भाग्यमानी ठान्दै आजको केन्द्रबिन्दु नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका प्रेसिडेन्ट, आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर थमन बहादुर बुढा मगरलाई प्रमुख अतिथिताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
80% मूलवासीहरू जो पिछडिएको अवस्था छ, 80% मूलवासीहरूको मुक्तिको खातिर हामी सङ्घर्ष गरिरहेको अवस्थामा हजुरहरूले निकै साथ दिँदै आउनुभएको छ।
आपन गाउँघर दादु भैया दिदी बहिनी हुकन बुढाइल बुढाइल आस बै हुक्र जसिन मनै फे आइल बाट वहाँ हुक्र फे ढेउरा चिज बुझही वो ऐना हमा यी भावी सन्तान हुकन यी बात हमरा बुझाइ पर्था।
पुरा गर्दै आउने भावी पुस्तालाई यो देशमा कमारा जनजाति आदिवासी नबनाएर यो देशको मूलवासी बनाउने छौँ भन्ने आशा र अपेक्षा पनि लिएको छु।
आज नेपाली जनता एउटा बच्चा जन्मिने बित्तिकै प्रति व्यक्ति 90-91 हजार ऋण विदेशी ऋण बेहोर्नु पर्ने बाध्यता बनिएको छ। त्यति मात्र होइन, अब तपाई हामीले छोराछोरी बेचेर छोराछोरीलाई विदेश पठाएर यो देश चलिएको सन्दर्भमा अब छोराछोरीलाई बेचेर पनि नपुग्ने अवस्था भइसक्यो।
यो प्रशिक्षणको सन्दर्भमा यहाँहरूले खिच्नुहोस्, रेकर्ड गर्नुहोस् है, तर लाइभ नगर्नुहोला र यो भिडियो चाहिँ बाहिर नफाल्नुहोला। यो स्पेसली योभन्दा अगाडिको कार्यक्रमको मन्तव्यहरू बाहिर राख्दा भइहाल्यो। यो प्रशिक्षण भएको हुनाले यसमा गोपनीयतासँग सम्बन्धित सत्य तथ्यहरू हुन्छन्। हाम्रो दुईटा कार्यक्रम हुन्छ, एउटा बाहिर खुल्ला कार्यक्रम हुन्छ। खुल्लामा चाहिँ बोल्न नमिल्ने कुरा यहाँ बोल्नुपर्ने हुन्छ, यहाँ बोल्नुपर्ने कुरा उहाँ बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिमा यो दुईटा कुरा हुन्छ, बाहिर देखाउने एउटा कुरा हुन्छ, भित्र चाहिँ हामीले बुझ्नुपर्ने र जान्नुपर्ने यो कुरा हुन्छ। हाम्रो मान्छे अत्यन्त सोझो भएको हुनाले आजसम्म यी कुरा भित्र भन्नुपर्ने बाहिर भनिरहेछ, बाहिर भन्नुपर्ने भित्र भनिरहेको कारणले हामी धेरै ठाउँमा फेल भइरहेका छौँ। त्यस कारणले।
हामी सबैको अभिभावक नेशनल रिपब्लिक नेपालको प्रेसिडेन्ट तथा देशमा रहनुहुने, विदेशमा रहनुहुने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहनुहुने 80% मूलवासीहरूको नेतृत्व गर्दै आजभन्दा 13 वर्ष अगाडिदेखि आवाजलाई बुलन्द गर्दै हिँड्नुहुने हामी सबैको अभिभावक, उहाँलाई के भन्न चाहन्छु भने एउटा विकट गाउँ रोल्पा जिल्लाबाट जन्म लिएर उहाँको पृष्ठभूमि धेरै अगाडिदेखि हिँड्दै जुझ्दै हरेक कुरामा अब्बल हुँदै उहाँको शैक्षिक हिसाबले, आर्थिक हिसाबले, नैतिक हिसाबले, हरेक हिसाबले उहाँ अब्बल हुँदै हाम्रो आज सबै 80% मूलवासीहरूको नेतृत्व गर्नका निमित्त अभिभावकको रूपमा खडा हुनुहुने व्यक्तित्व आज हामीले पाएका छौँ। हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। हामी धेरै भाग्यमानी ठान्दै आजको केन्द्रबिन्दु नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका प्रेसिडेन्ट, आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर थमन बहादुर बुढा मगरलाई प्रमुख अतिथिताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रा पाहुनाहरूलाई फुलको मालाले स्वागत गरिदिनु हुन र सम्मान गरिदिनु हुन हाम्रा दिदीबहिनी प्रमिला चौधरी र दिया थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सरस्वती अतिथिगणहरूलाई बोलाउन चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य, आज यस कार्यक्रमका विशिष्ट अतिथि हरिबहादुर पुनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य केशरी थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य मनबहादुर पुनज्यूलाई पनि
प्रितम
प्रीतम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य तथा सांस्कृतिक संयोजक उपसंयोजक सांस्कृतिक उपकमिटीका संयोजक मनबहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य जय घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य दिल्ली बहादुर घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य जितेन पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका कोषाध्यक्ष पुरन्दर लामीज्यूलाई पनि
के अरे
यही हुन्छ क्या। त्यस्तै गरी दमबहादुर छन्त्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
अग्रस्थानमा सर, सुरेश सर यतै राखिदिनु होला, सबै एउटा अगाडि स्थानमा राखिदिनु है। कुर्सी भएको यहाँ आउनु।
अतिथिको आसन ग्रहण गरिदिनु हुन तेस्रो रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य कोषाध्यक्ष पुरन्दर लामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सल्लाहकार निमबहादुर पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका सरी है। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सहसचिव प्रकाश चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकाश चौधरीज्यू।
लुम्बिनी
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन तुलसीपुर उपमहानगरपालिका संयोजक सुरेश गुरुङज्यूलाई पनि अग्रस्थानमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अग्रस्थान त्यो चाहिँ यहाँ आउँछ, अब बुझ्नुहुन्न उहाँहरूले।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन घोराई उपमहानगरपालिका संयोजक भक्तबहादुर पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन गढुङ गाउँपालिकाका संयोजक डोरबहादुर पुन्ज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन भूपू उपकमिटी संयोजक तथा नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य र क्षेत्रीय संयोजक मिनबहादुर ठेडीज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन भूपू उपकमिटीका कोषाध्यक्ष धनबहादुर ठेडीज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राप्ती गाउँपालिकाका संयोजक महेश्वर रोका मगरज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमा आई। त्यस्तै गरी नेसनल रिपब्लिक नेपाल तुलसीपुर उपमहानगरपालिकाका नारी कमिटीका संयोजक नम्रता गुरुङज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेसनल रिपब्लिक नेपाल घोराई नगर कमिटीका नारी कमिटीका संयोजक पवित्रा कंवर मगरज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुवा खुसबागी समाजका प्रतिनिधि जानमाया घरती मगरज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै
होइन, उहाँहरूलाई
फुपीराम थापालाई उ गर्नुहोस् सर, क्षेत्र नम्बर 2 को इन्चार्ज भन्नुहोस्, राप्ती गाउँपालिकाको फुपीराम थापा, लुम्बिनी प्रदेशको सदस्य तथा उ गर्नुहोस्, फुपीराम थापा भन्नुहोस्, क्षेत्र नम्बर 2 को इन्चार्ज भन्नुहोस् न।
क्षेत्र नम्बर 2
हुन्छ,
गरी तारीगाउँ टोल विकास संस्थाका सचिव गीता चौधरीज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उठाएर बोल्नु न।
यहाँ आउनुहोस्, यहाँ
त्यस्तै गरी लुम्बिनी प्रान्त कमिटीका नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य र क्षेत्रीय संयोजक क्षेत्र नम्बर 2 का संयोजक खुबीराम थापाज्यूलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु।
मैले आसन ग्रहणलाई जोड्ने बाचा गर्दै अब भने यहाँ उपस्थित सम्पूर्ण हाम्रा
भीमबहादुर नेपाली हाल्नुहोस् त, लुम्बिनी प्रदेश सदस्य फेरि
कुरा गर्नुपर्छ कि त्यसो होइन सोध भीमबहादुर।
नेपाली लुम्बिनी प्रदेशको सदस्य हुनुहुन्छ, हजुरहरूले पनि चिन्नुहुन्छ।
यहाँ उपस्थित हाम्रा नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्यज्यूहरू सुरवीर गुरुङ जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीमबहादुर नेपाली जहाँ हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने यहाँ उपस्थित सम्पूर्ण हरेक गाउँपालिकाबाट र वडा कमिटीबाट र टोल कमिटीबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज यो ऐतिहासिक कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्नका निमित्त उपस्थित हुनुभएको छ। यहाँहरूले अन्तिम समयसम्म हाम्रा वक्ताहरूको मन्तव्यलाई सुनेर आफ्नो
पहिला अतिथिहरूबाट नै दिने भन्ने कुरा भयो मन्तव्य, पछि सहभागीहरूबाट पछि राय लिगौँला भन्ने।
लुम्बिनी प्रदेश सदस्य।
लुम्बिनी प्रदेशका सदस्य पलमन आलेज्यू पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै यो ऐतिहासिक कार्यक्रममा तपाईँ सम्पूर्ण आफ्नो महत्त्वपूर्ण समयलाई पनि थाती राखी यस स्थानमा उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने एक दिनको कार्यक्रम रहेको छ। यो एक दिन तपाईँ पक्कै पनि यो समयलाई दिनका निमित्त नेसनल रिपब्लिक नेपाललाई दिनका निमित्त यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। त्यस्तै स्वागत मन्तव्यद्वारा सम्पूर्ण उपस्थित हाम्रा अतिथिगणहरू लगायत उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका कोषाध्यक्ष पुराण दर्लामीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीको आयोजनामा सम्पन्न हुँदै गरेको यो कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि नेसनल रिपब्लिक नेपाल केन्द्रीय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि हरिबहादुर पुन लगायत अन्य अतिथि केन्द्रीय पदाधिकारीज्यूहरू, लुम्बिनी प्रदेश कमिटीका सहकर्मी साथीहरू, दाङ जिल्ला अन्तर्गतका नगर तथा गाउँ कमिटी संयोजक लगायत अन्य पदाधिकारीज्यूहरू, मातहतका सबै पदाधिकारीज्यूहरू, पत्रकार लगायत कलाकारज्यूहरू लगायत उपस्थित समाजसेवी, बुद्धिजीवी, महिला, भद्रभलाद्मी सज्जनवृन्दमा नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीको तर्फबाट र म पुरन दर्लामी महिषासुरको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी। हामी प्रकृति रूपी एउटा चिसो मौसम बढे सँगसँगै देशव्यापी रूपमा एक खालको राजनीति सरगर्मी बढिरहेको छ। 2 वर्ष अगाडि मात्रै गठित नेसनल रिपब्लिक नेपाल नामको यो हाम्रो पार्टीका विभिन्न पदाधिकारीहरू दिनमा भोक रातमा निद छैन, आफ्नै हिसाबले खटिरहेको, आफ्नै हिसाबले लागि परिरहेको अवस्था छ। विभिन्न खालका कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू, भेटघाटका कार्यक्रमहरू, खुल्ला कार्यक्रमहरू गर्दै गर्दै हाम्रो पार्टी नेसनल रिपब्लिक नेपाल अगाडि बढिरहेको छ। अहिले हालसालै लुम्बिनी प्रान्तीय कमिटीले मूलत 3टा कार्यक्रम सम्पन्न गर्दैछ। आज हामी यो दाङ जिल्लाको यो तुलसीपुर केन्द्रित कार्यक्रम गर्दैछौँ भने 4 गते रूपन्देही जिल्लामा यस्तै खालको कार्यक्रम हामी गर्दैछौँ। त्यस्तै गरी 5 गते पाल्पा जिल्लाको तानसेनमा यस्तै किसिमको कार्यक्रम हामी गर्दैछौँ। अब हामी यसरी नै विभिन्न किसिमका रणनीतिक कार्यक्रमहरू, विभिन्न किसिमका कार्यक्रमहरू, चुनाव केन्द्रित कार्यक्रमहरू अगाडि लैजाने हाम्रो जमर्को भइरहेको छ। तपाईँ हामी भेटघाट हुनुपर्छ, राजनीतिक भेटघाट गर्नुपर्छ, विभिन्न छलफल गर्नुपर्छ, विभिन्न कार्यक्रमहरू गर्नुपर्छ, अन्तर्क्रियाहरू लगायत यस्तै किसिमको कार्यक्रमहरू गर्नुपर्छ। हामी दर्शन, मङ्गोलवाद दर्शनलाई अँगालेर हामी अगाडि बढिरहेका छौँ। किनभने 80% मूलवासीहरू जो पिछडिएको अवस्था छ, 80% मूलवासीहरूको मुक्तिको खातिर हामी सङ्घर्ष गरिरहेको अवस्थामा हजुरहरूले निकै साथ दिँदै आउनुभएको छ। अब फागुन 21 गतेको दिनलाई सम्झेर अझ हामी तातिनुपर्ने अवस्था आएको छ। यो सवालमा यहाँहरूको ध्यानाकर्षण होस् र तपाईँ हामी बिचको भेटघाट अथवा त्यो कार्यक्रम नजिक होस् भन्ने हिसाबले हाम्रो यो कार्यक्रमको उद्देश्य हो। त्यसो हुँदाखेरि यहाँहरूले यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त अन्तिमसम्म साथ दिनुहुनेछ। किनभने हामी मौरी जस्तै मिहिनेती छौँ, मौरी जस्तै इमान्दार छौँ है। हामीलाई रातमा सुत्दा बाहेक एक पल पनि फुर्सद छैन। हामी त्यति इमान्दार छौँ, त्यति मिहिनेती छौँ, त्यति जाँगरिला छौँ। त्यसैले कुनै पनि कार्यक्रम गर्दाखेरि केही ढिलो हुनु स्वाभाविकै हो। तर अब हामी सच्चिनुपर्छ, काम त गर्नै पर्यो तर सच्चिनुपर्छ। कार्यक्रमलाई अलिकति बेलैमा सम्पन्न गर्नतिर हाम्रो ध्यानाकर्षण जानुपर्छ, ध्यान जानुपर्छ। र यो कार्यक्रममा निकै महत्त्वपूर्ण कुराहरू यहाँहरूले ग्रहण गर्न पाउनुहुनेछ। त्यसैले कार्यक्रमको अन्तिम समयसम्म यहाँहरूको बसाइको अपेक्षा गर्दछौँ हामी आयोजक कमिटी। त्यसो हुँदाखेरि अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै उपस्थित सबैलाई, नेता लगायत कार्यकर्ता सबैलाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, जय मूलवासी।
धन्यवाद। नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका कोषाध्यक्ष पुरन दर्लामीज्यूले अत्यन्तै मिठो तरिकाले यहाँहरूलाई स्वागत मन्तव्यसहित केही शब्दहरू पनि राखिदिनु भएको छ। पक्कै नै हो, हामी अत्यन्तै जाँगरिला छौँ भन्ने कुराहरू यहाँ दर्शाउनु भएको छ। हाम्रा सूक्ष्म सूक्ष्म शब्दहरूले यहाँ आज यहाँहरूले बुझ्नुहुनेछ भन्ने कुराहरू अपेक्षा राख्दै अबको हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढाइदिनु हुन हाम्रो दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङको फोटोमा माल्यार्पण गर्दै र 5वटा मोमबत्तीमा दीप प्रज्वलन गर्दै सदैव हामीले हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ, विधिवत रूपमा अगाडि बढाउनेछौँ। त्यसले गर्दा आजको केन्द्रबिन्दु प्रमुख अतिथिको हातबाट दियोमा दीप प्रज्वलन गरी डाक्टर युग पुरुष डाक्टर गोपाल गुरुङको फोटोमा माल्यार्पण गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दै सभाध्यक्षलाई पनि सहयोग गरिदिनु हुन र सम्पूर्णले तालीले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले 5वटा मोमबत्तीमा दियो प्रज्वलन गरी कार्यक्रमलाई अगाडि बढाउनुको औचित्य पक्कै पनि यहाँहरूलाई थाहा हुनु नै पर्छ। हाम्रो यहाँ उपस्थित नेतागणहरूलाई त थाहा नै छ, त्यही पनि आजको हाम्रो शुभचिन्तक व्यक्तित्वहरूलाई थाहा हुन जरुरी छ। हामीले हाम्रो नेशनल रिपब्लिक नेपाल नामक एउटा पार्टीले, सङ्गठनले अधिकांश मूलवासीहरूको लागि, 80% मूलवासीहरूको लागि यो देशमा रहेका मगर, गुरुङ, तामाङ, तमरासी, कोचे, मेचे, धिमाल, थारू, नेवार लगायत क्रिस्चियन जातको लागि नेशनल रिपब्लिक नेपालले गुमेर गएको अधिकार र अस्तित्व सहितको हामीले 5 क्रान्तिको लागि सदैव आवाज उठाउने गर्छ। 5 क्रान्ति रहेको छ। शैक्षिक क्रान्ति, हामी शैक्षिक लेभलमा सदैव अगाडि बढ्नुपर्छ, हामीले पनि शिक्षा आर्जन गर्न पाउनुपर्छ र शिक्षामा अगाडि बढ्नुपर्छ भन्ने क्रान्ति लिएर अगाडि बढिराखेको छ। र दोस्रो राजनीतिक क्रान्ति। राजनीति पनि हामीले बुझ्नुपर्ने हुन्छ। राजनीति भनेको जे हाम्रो दिमागमा रहेको लगाइएको भोटे तालचा खोल्ने एउटा चापी रहेको छ। राजनीतिमा पनि हामी अब्बल हुनुपर्छ। यो देशलाई बचाउनका निमित्त यो देशको मूलवासीको खाँचो छ, मूलवासीहरू राजनीति सिक्नुपर्छ भनेर हामीले राजनीति तहबाट पनि अगाडि बढाउने जमर्को गरिराखेका छौँ। र अर्को रहेको छ सांस्कृतिक क्रान्ति।
सांस्कृतिक क्रान्ति रहेको छ। सांस्कृतिक क्रान्ति हाम्रो गुमेर रहेको कला संस्कृति संस्कारको लागि गुमाइएको छ। हामीले सदैव हाम्रो कला सांस्कृतिक संस्कारलाई अगाडि बढाउनका निमित्त आज यो ठाउँमा उपस्थित हुनुभएको छ। चौधरीको आफ्नै कला संस्कृति छ, मगरको आफ्नै कला संस्कृति छ। यो कला संस्कृतिलाई जगाउनका निमित्त हामीले सांस्कृतिक अभियान अगाडि बढाइराखेका छौँ। सामाजिक तथा धार्मिक क्रान्ति हामीले सदैव अगाडि बढाइराखेका छौँ। धार्मिक क्रान्ति हामीले कसरी अगाडि बढाउँछौँ भने जसले जे धर्म पनि मान्न पाउँछ। हामीले भनिसकेका छौँ धर्मनिरपेक्ष। त्यसले गर्दा हामीले धर्मनिरपेक्षका लागि हामीले धार्मिक क्रान्ति पनि अगाडि बढाइराखेका छौँ। यो कुरालाई मनन गर्दै हामीले अगाडि बढ्नु परेको छ। यहाँहरूले हाम्रो विधिगत रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा हाम्रो आजको यस कार्यक्रमका केन्द्रबिन्दु मुख्य आकर्षक डाक्टर थमन बुढा मगर यहाँले हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रममा रोल्पा जिल्ला सुनसारी गाउँपालिकाबाट वज बुढा मगर पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई पनि अग्रस्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाजा बुढा मगर अग्रस्थानमा आई हाम्रा नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य वीरेन्द्र घरती मगर पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँ पनि अगाडि आई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लुम्बिनी प्रान्त नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य धरम घरती पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले पनि कार्यक्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई हाम्रो सरले दुईटा नाम दिनुभएको थियो, त्यसलाई म पछि जोड्न चाहन्छु भन्दै हामीले दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङको सम्झनामा र ज्ञात अज्ञात मङ्गोलहरूको सम्झनामा एक मिनेट मौन धारणमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थितगण, अतिथिगण, प्रमुख अतिथि लगायत सम्पूर्णलाई चाहिँ मैले एक मिनेट मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मफलर टोपी छ भने निकालिदिनु होला। एक मिनेटलाई चाहिँ तपाईँहरूलाई अनुरोध गर्दै एक मिनेट मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु।
धन्यवाद।
धन्यवाद। लुम्बिनी प्रदेश सदस्य, नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रदेश सदस्य बिरु चौधरीज्यू पनि अग्रस्थानमा आइदिनु होला। अग्रस्थानमा आइदिनु होला।
भनिसक्नु।
महेश्वर रोक्का सर अगाडि आइदिनु होला। मैले धेरै अगाडि पनि भनेको थिएँ, अगाडि आइदिनुहोस् है।
हाम्रो भाइले दुईटा नाम ल्याउनु भएको।
अब मैले उपस्थित सम्पूर्णलाई ढिला नगरी हामी सूक्ष्म सूक्ष्म तरिकाले धेरै कुराहरू बुझ्न बाँकी छ। आजको यो ऐतिहासिक कार्यक्रममा हामीले बुझ्नु नै पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो यो कार्यक्रममा हाम्रा अतिथिहरूको मन्तव्यद्वारा हामीले तपाईहरूलाई यहाँ हाम्रा कुराहरू बुझाउनेछौँ।
को को बोल्नुहुन्छ? सबैलाई राखिदिउँ कि के गरौँ? सबैलाई राखिदिउँ कि के गरौँ?
होइन, टाइम छैन कि उत्तम सर दिल्ली सरले राख्नुहोस्।
हुन्छ, त्यसरी नै।
त्यसपछि केशव
आफ्नो छोटो मिठो भनाइलाई राखिदिनु हुन नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य दिल्ली बहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई जय मूलवासी। धन्यवाद सञ्चालकज्यू। यस नेशनल रिपब्लिक नेपालको नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, मुख्य अतिथिज्यू अनि यस मञ्चमा उपस्थिति हुनुभएका सम्पूर्ण दिग्गज दिग्गज महानुभावहरू, साथै यस सभा हलमा उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूमाथि नेशनल रिपब्लिक नेपाल केन्द्रीय सदस्यको हैसियत अथवा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू स्वीकार्नुहोस्। क्रान्तिकारी जय मूलवासी। समय पनि छैन, समयको पाबन्दीको कारणले गर्दाखेरि आज यहाँ हामी यस सभा हलमा सम्पूर्ण महानुभावहरूलाई हामीले नेता कार्यकर्ता निर्माण गर्नु छ। त्यसकारण हामी यहाँ प्रशिक्षित गरेर नेता कार्यकर्ता निर्माण गर्नलाई हाम्रो केन्द्रीय प्रेसिडेन्टज्यूबाट प्रशिक्षित गराउँदै यस नगरपालिका, गाउँपालिका, प्रदेश, केन्द्र, हरेक वडा तह हुँदै जाँदै गर्नुहुनेछ। र यहाँहरू पनि अब यो देशको नेता बन्नु छ। अहिलेको परिस्थितिले नेताभन्दा अर्कै अर्थ लागिरहेको छ, तर हामीले नेता भन्नुभन्दा पहिला राजनैतिक शिक्षा प्राप्त गर्नु छ। यसकारण यहाँ हामी जोडतोडका साथ उपस्थिति भएको मलाई धेरै धेरै खुसी लागेको छ र बन्नुहुनेछ, यो देशको मालिक बन्नुहुनेछ। जसकारण मालिक बनेछ मात्रै यो देशको शासक बन्नुहुनेछ र यो देश निर्माण हुनुहुन्छ भन्दै म मेरा दुई शब्दहरू यही अन्त्य गर्छु। हवस्, फेरि पनि जय मूलवासी।
धन्यवाद। अत्यन्तै छोटो मिठो भनाइलाई जोडिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मलाई अग्रस्थानमा आए आसन ग्रहण गर्नका निमित्त सर्वमान टोल विकास संस्थाका अध्यक्ष जगत चौधरीज्यूलाई पनि अगाडि आए अग्रस्थानमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जगत चौधरी को हुनुहुन्छ?
त्यसै गरी घारे नवलपुर तुलसीपुर 7 का सीताराम चौधरीज्यूलाई पनि अग्रस्थानमा आए बसिदिनु हुन र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीताराम चौधरीज्यू। अब मैले मन्तव्यलाई नै जोड्न चाहन्छु। आफ्नो सान्दर्भिक भनाइसहित आफ्नो भाषामै यहाँहरू सम्पूर्ण थारू समाजबाट अत्यन्तै सान्दर्भिक तरिकाले यहाँ उपस्थित हुनुभएको छ। आफ्नै भाषामा यहाँले छोटो मिठो मन्तव्यलाई जोडिदिनु हुनका निमित्त नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य प्रीतम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेता तथा कार्यकर्ता भेटघाट अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, लुम्बिनी प्रान्तीय कमिटीका सदस्यज्यूहरू, तुलसीपुर घोराई राप्ती गाउँपालिकाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन एउटा गाउँ गाउँबाट पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी जय मूलवासी। सर्वप्रथम त म आयोजक सभासँग अनुमति माग्न चाहन्छु, म आफ्नै भाषामा बोल्ने भने अपना हुकन लागस्याकट आस काका नि कैखन लन्ल यहाँ आस हमन चाहिँ एक ठो नाच गान केल हो कि का हो कैखिन, तर वास्तवमा हाम्रो बहुत एक ठो महत्त्वपूर्ण घडीमा बाती काजे कि पुस्तौँ से हमा एक ठो अनकटार एक ठो बनुवा फारखन बनाइल भूमि आस हमा दिन प्रतिदिन बिरानो हुइती बा। आस हमा औली उतर्नुवा डबरा खेटुवा आस काजे काजे पराई हुइती बा। यी विषयमा अपना हाम्रो गम्भीर हुन जरुरी बा। आज हमा एक ठो समय अनुसार टाइम टाइममा हाम्रो गीत गैना गीत बास कहाँ जैती बा। वास्तवमा हमन चाहिँ सद्द एक ठो काङ्ग्रेस एमाले माओवादी लगायत एक ठो बाहुन के पार्टीमा खालि ढकिया गोन्या लगाखन नाच्ना के हमा एक ठो अधिकार कबु स्थापित नहीं। के हुइती हाम्रो हमा पुर्खा के रल हमानमा यी देशमा हमा जिम्मेवारी का हो, हमन कौन हैसियतमा डरल बा, यी बात बुझकला आस अपना हुकन हाम्रो एक ठो न्युटा कैखन बलेल बाटी पक्क फे अपना हुक्र हमा यी बात न हमा यी अपना हुक्न बुझल चिज आपन गाउँघर दादु भैया दिदी बहिनी हुकन बुढाइल बुढाइल आस बै हुक्र जसिन मनै फे आइल बाट उहाँ हुक्र फे ढेउरा चिज बुझही वो ऐना हमा यी भावी सन्तान हुकन यी बात हाम्रो बुझाइ पर्था कना एक ठो हेतु लेखन यी अपना हुकन बलागिल बा र अपना हुक्र मजा से भैस खन एक ठो कार्यक्रम सुनबी हो एक ठो गीत बास नाच फे लेखाइल बाटी आपन हमा संस्कार संस्कृति तमन हमा सञ्चालक कैसेक लाट कि हाम्रो एक ठो सांस्कृतिक क्रान्तिमा फे हमा पार्टी एक ठो उचा लेल हुनाले फे अपना हुक्र नाच फे देखैबी कना आशा धरती मै आपन छोट काही यही अन्त्य कर चाहतु। हस्त जय मूलवासी।
धन्यवाद। आफ्नै भाषामै बुझाउनु भएको छ, यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। मलाई अत्यन्तै खुसी लागेको छ। हो, हाम्रो चौधरी समाजबाट पनि थारू समाजबाट पनि यहाँ आफ्नो मन्तव्यसहित आफ्नै भाषामा बुझाइदिनु भएको छ। हामी हुन त हिजोको अवस्थामा नेपाली भाषा हाम्रो होइन, नभए तापनि आफ्नै भाषामा सिक्ने गर्दथ्यौँ, आफ्नै भाषा थियो, कलाशील संस्कृत थियो, तर हाम्रो लोप हुँदै हुँदै आज चौधरी समाजमा पनि नेपाली भाषा नै चलेको छ। तर पनि आज यो मञ्चबाट उहाँले अत्यन्तै सान्दर्भिक तरिकाले आफ्नै भाषामा हामी यो देशको भूमिपुत्र हौँ, यही देशमा उत्पत्ति भएका हौँ, हामी काहीँ कतैबाट यो देशमा आएका होइनौँ भन्ने आवाज यो मञ्चबाट प्रीतम चौधरी नेशनल रिपब्लिक नेपालको केन्द्रीय सदस्य प्रितम चौधरीबाट सान्दर्भिक भनाइ आइसकेको छ। अझै सान्दर्भिक भनाइबाट हामी प्रभावित हुनु नै बाँकी छ। त्यसै गरी नेशनल रिपब्लिक नेपाल लुम्बिनी केन्द्र कमिटीका सदस्य केशरी थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र व्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण लोक समुदाय, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेशनल रिपब्लिक नेपाल केन्द्रीय कमिटी काठमाडौँको तर्फबाट जुझारु क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मूलवासी। आज एकदमै खुसी लागिरहेको छ। म नेशनल रिपब्लिक नेपालमा आबद्ध भइसके पछाडि यो दाङ जिल्लामा यसरी तपाईँहरूले निमन्त्रणा गरेर म पहिलो पटक आएको छु। भन्ने गरिन्छ 1000 माइलको यात्रा पनि 1 माइलबाट सुरु हुन्छ। हामी नेशनल रिपब्लिक नेपाल एउटा राजनीतिक दल हो। हामी विधिवत रूपमा भर्खरै 2 वर्ष मात्रै पार गरेर हामी अगाडि बढिरहेका छौँ र हामी आउँदै गर्दा हामीले आउँदै गरेको फागुन 21 गतेको चुनावी कार्यक्रममा पनि हामी सहभागी हुनुपर्नेछ। त्यसलाई पनि एउटा यो सङ्गठनले चुनौतीको रूपमा नभई अवसरको रूपमा यसलाई हेरिरहेको छ र मैले पनि त्यसरी नै हेरिरहेको छु भनेर भन्न चाहन्छु। हामीले राजनीतिक चेतना हामीमा अझै पनि आइसकेको छैन। हामीले राजनीतिक चेतना यो हो भन्दै गर्दाखेरि कुनै पनि पार्टी अथवा सङ्गठनको कार्यक्रममा सहभागी भएर हिँड्नु मात्रै त्यो राजनीतिक चेतनशील होइन। जुन व्यवहारिक रूपमा हामीले आजसम्म तिनै एमाले माओवादी काङ्ग्रेस पार्टीलाई, तिनै पुराना अनुहारका नेताहरूलाई हामीले गलत ठाउँमा आफ्नो मताधिकार प्रयोग गरिरहेकै कारणले हामीलाई यो देशको शासन सत्ताबाट बाहिर राखिरहेका छन्। हामीले जुन पाउनुपर्ने, हामी मूलवासी हो भनिरहेका छौँ, हामीले पाउनुपर्ने जुन मूलवासीको अधिकारहरू छ त्यो अधिकारहरूबाट हामी किन वञ्चित छौँ त? हामी यो देशको बहुसङ्ख्यक मूलवासीहरूलाई कानुनको आँखाले बाहिर राखिरहेको छ। त्यो बाहिर राखिरहेको कारणले अब चिनाउने जिम्मेवारी हामी यो देशको मूलवासी हो, हामीले यो अधिकार पाउनुपर्छ भनेर त्यो चिनाउने जिम्मेवारी अब हामीले लिएका छौँ। अब तपाईँहरूले लिनुभएको छ त्यो जिम्मेवारी पक्कै पनि तपाईँ हामी सबै मिलेर पुरा गर्दै आउने भावी पुस्तालाई यो देशमा कमारा जनजाति आदिवासी नबनाएर यो देशको मूलवासी बनाउने छौँ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र हामीले अहिलेसम्म विभिन्न पार्टीहरूलाई भोट दिएर आश त्रास र डरको भरमा भोट दिएर जिताइरहेका छौँ। हामीले एक छाक मासु र पैसाको भरमा, 200-400 पैसाको भरमा आफ्नो एक भोटको मूल्यमा बेचिरहेका छौँ। त्यो हाम्रो एक भोटले हाम्रो आउने भावी पुस्ताहरूको जीवन बर्बाद भइरहेको छ। त्यसकारणले तपाईँ हामी अब समयमै सचेत र सजग हुन सकेनौँ भने अब हामी कहिले पनि हामीले आउने भावी पुस्तालाई मालिक बनाउन सक्दैनौँ। हामी जसरी हामी देश विदेशमा बेचिरहेका छौँ त्यसरी नै हामी अब पनि आउने पुस्ताहरू पनि बेचिन बाध्य भइराख्नेछौँ। त्यस कारणले गर्दा अब तपाईँ हामी बेलैमा सचेत हुनुपर्छ। यो हाम्रो देशमा सामन्तवादको प्रतीक मानिने राजा र राजतन्त्र त छैन, तर उनीहरूले तयार गरेको नीति र बाहुनवादको जालो यथावत नै छ अथवा जीवित नै छ। त्यसकारणले यो लोकतन्त्र हो। लोकतन्त्रमा नागरिकहरू स्वयं आफै नै मालिक हुन्छन्। त्यो मालिक सचेत भएन भने जसरी हामीलाई आज जुन अवस्थामा पुर्याइरहेका छन् त्यो अवस्थाबाट हामीलाई माथि उठ्न दिने छैनन्। त्योभन्दा माथि उठ्नको लागि हामी अब सचेत हुनु नै पर्नेछ। र अर्को कुरा, हामी महिलाहरू पनि अब चुलो चौको घाँस दाउरा मात्र नभएर हामी अब देश सम्हाल्न सक्ने जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ र बढ्नुहुनेछ भन्ने यो जुन आजको तपाईँहरूको यो उपस्थितिले पनि देखाइरहेको छ। हामी भनेको एउटा घर चलाउन महिलाहरू घर चलाउन सक्षम र सक्छौँ भने हामी देश चलाउन पनि सक्छौँ र गर्नुपर्छ भन्ने जिम्मेवारीका साथ अब तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षा लिँदै जुन राजनीतिक चेतना बिनाको लोकतन्त्र अधुरो र अपुरो हुने जुन कुरा छ त्यो कुरालाई साकार पार्न तपाईँहरू सबै एकताबद्ध रहेर यस यात्रामा सहभागी हुनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मूलवासी।
धन्यवाद। नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य केशरी थापा मगरज्यूले अत्यन्तै सान्दर्भिक र आजको यो उपस्थिति महिलाहरूको उपस्थिति रहेको छ। यो महिलाहरूको लागि पनि हौसला र आँट जोस जागर दिलाउने एउटा भाषण दिनुभएको छ। पक्कै पनि आजबाट यही मञ्चबाट हामी पनि अगाडि बढ्नुपर्छ, अगाडि जुट्नुपर्छ। हामी यो देशको नारीहरू, नारी मूलवासीहरूलाई जुटाउनुपर्छ। नारी मूलवासीहरूलाई नेता गराएर नेता र नेतृत्व गराउनका निमित्त, नेता भएर नेतृत्व गराउनका निमित्त अगाडि पुर्याउनुपर्छ भन्ने जमर्को लिनुहुनेछ भन्ने मलाई पनि आशा जागेको छ। यहाँको भनाइ अत्यन्तै सान्दर्भिक थियो, यहाँहरूले मनन गर्नुहुनेछ भन्दै फेरि हामीलाई मनोरञ्जन पनि जोड्नुपर्ने रहेको छ। मनोरञ्जन भन्दा पनि हाम्रो सङ्गठनले, हाम्रो पार्टीले, नेशनल रिपब्लिक नेपालले मेहनत गरेर अबदेखि सांस्कृतिक अभियानलाई पनि अगाडि जोड्नुपर्ने हुन्छ, हाम्रो कला संस्कृतिलाई पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा कला संस्कृतिलाई जोड्नका निमित्त हामीमाझ अत्यन्तै सान्दर्भिक नाच आएको छ। यो नाचलाई जोड्न चाहन्छु। बनगौवाको एउटा नृत्य रहेको छ। बनगौवा नाचको नृत्य समूहहरू अगाडि आई आफ्नो नृत्यलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो प्राविधिक मित्र उहाँको गीतलाई जोडिदिनु हुन। बनगाउँ, बनगाउँको नृत्य रहेको छ, चौधरी नृत्य, यो नृत्य जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले यहाँ अझै हाम्रो कला संस्कृति हरेक ठाउँदेखि ल्याउन सकेको भए अत्यन्तै राम्रो हुने थियो। हामीले जोड्दै जानेछौँ। हामीले सांस्कृतिक भनिसके पछाडि यो संस्कारलाई जोड्दै जानेछौँ। हरेक ठाउँबाट यस्तो नाचहरू कहिले पनि टुटाउनु हुँदैन। आज अत्यन्तै महत्त्वपूर्ण नृत्य, यो नृत्यलाई हामीले सम्मान गर्नेछौँ भन्दै यो नृत्य समूहहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई यस्तै यस्तै नाचहरू अझै पनि रहेको छ। टरीगाउँ नाच, पाटुको नाच, उहाँहरू पनि तयारीका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वक्ताहरू आज धेरै हुनुहुन्छ। हामीले अझै आजको केन्द्रबिन्दु, आजको प्रमुख अतिथि, हामी सबैको अभिभावकको आवाज सुन्न नै बाँकी छ, सुन्नुपर्ने हुन्छ। त्यसले गर्दा होहल्ला नगरी बसिदिनु होला। पिसाब लागे सबै नहिँडिदिनु होला। हुलमा गयो भने कुर्सी खाली हुन सक्छ, हैन? यो कुरालाई पनि हामीले सदैव मध्यनजर गर्नुपर्छ। अनुशासन भनेको सदैव चाहिन्छ। खोइ नाच आएन, म धेरै लम्बाइ राखेको छु। हाम्रा प्राविधिक मित्रले भित्र नाच ल्याइदिनु हुन, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीका सदस्य धरम घरतीज्यू पनि अगाडि आए, अग्रस्थानमा आए बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रान्त कमिटीका साथीहरू, प्रकाश चौधरीजी पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकाश चौधरी, उहाँहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रकाशजी त्यो नाच तयारी गर्दै गर्नुहोला भन्दै हाम्रा घोराई नगर कमिटीका सचिव पेमा घरती मगरज्यूले एउटा छोटो मिठो गीत प्रस्तुत गर्छु भन्नुभएको छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र डायसमा उपस्थित हुनुभएका सम्पूर्ण आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रममा भव्य र सभ्य रूपमा सफल गराउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र घोराही उपमहानगरपालिका कमिटीको तर्फबाट एकमुष्ट रूपमा सल्युट गर्दै जय मूलवासीको सल्युट टक्राउन चाहन्छु। जय मूलवासी।
जय मूलवासी।
आज यस नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रममा मैले मेरो छोटो गीत राख्न पाउँदा म एकदमै खुसी भएको छु। स्वर त त्यति राम्रो छैन, तर सानो सुनाउनुहोस् न त भन्नु अनुरोध गरेपछि सानो गीत बनाएको छु म, सुनिदिनु होला। तुलसीपुरैमा हे सरर आउनु है बसुकुरीमा, हे सरर आउनु है बसुकुरीमा, सानै छ बोट फुल बनाई फक्राउँछु, जय मूलवासी ए सालुट टक्राउँछु, तुलसीपुरैमा ए सरर आउनु है बसुकुरीमा, ए सरर आउनु है बसुकुरीमा। ल्याउनुपर्छ मूलवासी अधिकार, त्यसपछि त ए देश बन्छ चमत्कार, तुलसीपुरैमा सरर आउनु है तुलसीपुरैमा, ए एकजुट भई आउनु है तुलसीपुरैमा। माला बन्छ सयपत्री गाँसी, एकजुट भए ए उठौ है मूलवासी, तुलसीपुरैमा सरर आउनु है बसुकुरीमा, सरर आउनु है बसुकुरीमा। धन्यवाद। एउटा चाहिँ म चुनाव, हाम्रो नजिकै चुनाव आउँदैछ नि त, सानो चुनावको गीत गाउँछु है त। फागुन 21 ए भन्लान् कोही
धन्यवाद। उहाँले एकदमै अत्यन्तै मिठो र शब्दले भावपूर्ण तरिकाको गीत यहाँहरूमा सुनाइदिनु भएको छ। उहाँ एउटा मूलवासी गायक हुनुहुन्छ। आज यहाँ ट्र्याक छैन, सबै चिज मिल्नुपर्ने हुन्छ कलाकारलाई पनि। उहाँले दिएको एउटा टुक्का छ, गीतबाट दिएको सन्देश छ, अत्यन्तै मार्मिक छ। हेर्नुहोस् न, यहाँ चुनाव आउँछ, चुनावमा सबैले आश्वासन दिन्छन्, भर नपर्नु भन्नुभएको छ। तर हामीले चिनेर आफ्नो अस्तित्व सहितको अधिकारको निमित्त भोट हाल्नु छ भने मौरीमा भोट हाल्नु भनेर गीतबाट यहाँले अति उत्तम तरिकाले सन्देश दिनुभएको छ। आजको यहाँ उपस्थितले पनि पक्कै नै टोल टोलमा, घर घरमा अब हामी जुट्नुपर्छ, घरबाटै उठ्नुपर्छ, टोलबाटै हामी अगाडि बढ्नुपर्छ, नगर र प्रदेश, प्रदेशबाट केन्द्र हामी अगाडि बढ्नुपर्छ। अब हामीले हाम्रो मान्छेलाई चिनेर अब जुटाउनुपर्छ भन्ने कुराहरू यहाँहरूले बुझ्नुपर्ने हुन्छ भन्दै मैले यहाँहरूको नाच अझै पनि तयारी अवस्थामा रहेको जस्तो लागेन मलाई, त्यसले गर्दा छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुन, आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन दमबहादुर नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य दमबहादुर छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। दमबहादुर सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेता तथा कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्याक्समा आसीन अतिथिगणहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र एनआरएन केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस्। जय मूलवासी। आज हामी अत्यन्त महत्त्वपूर्ण घडीमा छौँ। यो अन्तर्क्रिया सँगसँगै कार्यकर्ता भेटघाट कार्यक्रमको आयोजनामा र मैले केही भन्नुभन्दा पनि धेरै साथीहरूले पहिला भनिसक्नु भएको छ। राजनीतिक रूपमा हामी चाहिँ धेरै पछाडि छौँ, अझै हामी उठ्नुपर्छ। योभन्दा पहिला हामीलाई चाहिँ जुनसुकै पार्टीहरूले चाहिँ हामीलाई नचाहे पनि घुमाए पनि अब हामी चाहिँ नेसनल रिपब्लिक नेपालमा चाहिँ आबद्ध भएका छौँ। अब हामी जाग्नुपर्छ, उठ्नुपर्छ। राजनीतिक कुरा गर्ने भने 2053 सालमा म्याग्दी जिल्ला साबिक उइली मङ्गले गाविस अहिलेको रोगुका 8बाट मैले वडा नम्बर 3बाट वडा अध्यक्षमा निर्वाचित भएको मान्छे पनि हुँ र 2079 सालको एमएलएको चाहिँ स्थानीय निर्वाचनमा तुलसीपुर उपमहानगरपालिकाको बाट उपमेयरमा चाहिँ उम्मेदवारी पनि दिएको थिएँ। तर अहिले आएर चाहिँ नेसनल रिपब्लिक पार्टीमा चाहिँ आबद्ध छु। सायद यसो के अरे समस्यामा हाम्रो चाहिँ कार्यकर्ता तथा नेतागणहरूलाई चाहिँ त्यस्तो नहोस् कि कहिले कता कहिले कता जानुपर्ने हामीलाई पनि दुविधा भएको छ। अब पहिला एक खालको चाहिँ राम्रै माहौल बनेको थियो, हामीलाई पनि असहजको अवस्था छ। अब चाहिँ कार्यकर्तासँग जानुको लागि, भोटरहरूसँग जानुको लागि पनि हामीलाई धेरै समस्या छ। अब स्थानीय लेभलमा भए पनि हामीलाई धेरै समस्या छ, किनकि राजनीतिक उथल पुथलको कारणले गर्दाखेरि चाहिँ अब कार्यकर्तालाई पनि चाहिँ यो दुविधा हुनु यो स्वाभाविकै हो, नेतालाई चाहिँ दुविधा हुनु पनि स्वाभाविकै हो। र यो आदिवासी जनजातिको कुरा गर्दा म धेरै समय लामो समयसम्म आदिवासी जनजाति दाङ जिल्लामा पनि म आबद्ध रहेँ। अहिले आएर नेपाल सञ्चार सङ्घको म जिल्ला अध्यक्ष पनि हुँ र काम गर्न धेरै गाह्रो छ। हामीले भाषण भेषण भन्नुभन्दा पनि हामीलाई चाहिएको व्यवहारिकता हो। भाषण पेसा आफ्नो ठाउँमा छँदैछ र पनि हाम्रो चाहिँ दैनिकी गुजाराको लागि हाम्रो छोराछोरीहरू सबै विदेश पलायन हुनुपर्ने अवस्था छ। देशको अवस्था हेर्दाखेरि हामीलाई चाहिँ आँसु आउँछ। अब हाम्रो चाहिँ समान स्तरको देशहरूको हैसियत अहिले के छ, हाम्रो देशको हैसियत के छ? भाषणले मात्रै खानु पुग्ने भएको भए सायद हामी चाहिँ विश्वको चाहिँ 1 नम्बर 2 नम्बरमा आउन सक्थ्यो होला। र पनि हाम्रो नेताहरूले पनि चाहिँ सोचिदिनु होला कि अब तल्लो स्तरबाट पनि हामीले हाम्रो चाहिँ जीविकाहरू चाहिँ सुधार्नको लागि राजनीति आफ्नो ठाउँमा छँदैछ, राजनीतिक सँगसँगै चाहिँ सबै चिजहरूलाई पनि हामीले व्यवस्थित तरिकाबाट चाहिँ लग्ने एउटा बाटो बनाउनु पर्नुहोस्। भाषण विषण छँदैछ, दर्शन छँदैछ र त्यसको सँगसँगै पनि एउटा हाम्रो चाहिँ जीविकापार्जनको गर्नको लागि पनि एउटा केही न केही माध्यम अथवा चाहिँ केही उपायहरू पनि यहाँले चाहिँ पक्कै पनि चाहिँ दिलाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र यो कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफल बनाउनुको लागि यहाँ धेरै चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। जय मूलवासी, धन्यवाद।
धन्यवाद। नेशनल रिपब्लिक नेपाल केन्द्र कमिटीका सदस्य गमबहादुर छट्याज्यूले अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ। अब म यहाँहरूको नाच तयार पक्कै भए जस्तो लाग्यो। यहाँ तल ठाउँ बनाइदिनु पर्ने भयो, यहीँ तल। गीत कहाँ छ? गीत लगाइदिनु होला।
सभाध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगण, हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित लोक समुदायमा पार्टी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी हार्दिक न्यानो अभिवादन। जय मूलवासी। अब नेपाल असाध्यै धनी देश हो, भाषा भाषी संस्कृतिले। यस्ता नाचहरू संस्कारहरू हामीसँग सयौँ छन्। संस्कृतिले पनि धनी, भाषाले पनि धनी, प्रकृतिले पनि धनी र इतिहासले पनि धनी यो देश हामीले गर्व गर्न लायक देश थियो। विश्व शान्तिका अग्रदूत बनेको देश सगरमाथा, संसारको उचाइ संसारले चिन्ने यो देश, संसारको दोस्रो जलविद्युत धनी देश, जहाँ जलविद्युतको प्रयोग भयो भने नेपालीहरू सुती सुती खान पुग्ने यो देश। त्यति मात्र होइन, 1 केजी युरेनियमलाई 20-22 खर्ब पर्छ। नेपालमा 1 टन 100 टन युरेनियम भएको यो देश, जहाँ नेपाली जनतालाई त्यो युरेनियम खनिज पदार्थको प्रयोग गरियो भने नेपाली जनताहरू सुती सुती आकाशमा उड्न सक्ने हैसियत राख्छन्। त्यस्तो देश जहाँ संसारभरिका मानिसहरूले नेपालमा उत्पादन भएका जडीबुटीको औषधि प्रयोग गर्छन्, जडीबुटी यहाँको प्रयोग भयो भने नेपाली जनताहरू सुख सुविधा र आनन्दमा बस्न सक्ने यो देश। त्यति मात्र होइन, संसारमा इतिहासमा अमेरिकाभन्दा, जापानभन्दा, कोरियाभन्दा, बेलायतभन्दा धनी भएको देश। तर आज यो देशमा शासन गर्ने शासकहरूले जब नेपालका मूलवासीको हातबाट सत्ता गैर मूलवासीको हातमा पुग्यो, आर्य ब्राह्मणहरू क्षेत्रीयहरूले शासन सत्ता आफ्नो हातमा लिए, त्यस दिनदेखि तपाईँ हाम्रो दुर्दशा, तपाईँ हाम्रो दशा लागेर आज संसारमा विश्वको गरिब राष्ट्र भिख मागेर मगन्ते भएर अर्काको देशमा कुल्ली जीवन बिताउनु पर्ने देशको रूपमा परिणत भएको छ। आज संसारले प्रकृतिको हिसाबले सुन्दर देश भनेर चिन्दा चिन्दै पनि नेपाली जनताहरू विदेशको गल्लीमा, भारतको गल्लीमा 80 लाख नेपाली 1 करोडको हाराहारीमा तपाईँ हाम्रा छोराछोरीहरू भौतारिन विदेशीहरूको गुलाम बन्न बाध्य भएका छन्। खाडी मुलुकहरूमा, युरोपियन मुलुकहरूमा एक दिनमा तपाईँ हाम्रा छोराहरू, भाइहरू, भतिजाहरू, बहिनीहरू 2500देखि 3000को दरले गुलाम बन्न आमा बुवा दाई भाइ र परिवारलाई छोडेर जानुपर्ने बाध्यता बनिरहेको छ। आज नेपाली जनता एउटा बच्चा जन्मिने बित्तिकै प्रति व्यक्ति 90-91 हजार ऋण, विदेशी ऋण बेहोर्नुपर्ने बाध्यता बनिरहेको छ। त्यति मात्र होइन, अब तपाईँ हामीले छोराछोरी बेचेर, छोराछोरीलाई विदेश पठाएर यो देश चलिरहेको सन्दर्भमा अब छोराछोरीलाई बेचेर पनि नपुग्ने अवस्था भइसक्यो। यहाँका शासकहरूले नदी नाला बेचेर पनि अब नपुग्ने भइसक्यो। अब सिङ्गो देश बेच्ने अवस्थामा नेपालका शासकहरू आर्य ब्राह्मण क्षेत्रीयहरू पुगिरहेका छन्। हाम्रो अगाडि एउटा चुनौती खडा भएको छ। अब हामीले हाम्रो मूलवासीहरूले देश फिर्ता गर्ने कि नगर्ने, हामी सुखी सम्पन्न हुने कि नहुने? जब हामीले हाम्रो राजनीतिक चेतना, राजनीतिक अधिकार, हामी मानव अस्तित्व, हाम्रो अस्तित्व र हाम्रो अधिकार बुझ्दछौँ, हामी को हौँ, हाम्रो अधिकार के हो र हामीले कसरी हाम्रो अधिकारलाई प्राप्त गर्न सक्छौँ भन्ने कुरा जब बुझ्दछौँ, जब हामी राजनीतिक रूपमा सचेत हुन्छौँ, जब हामीले हाम्रो सत्ता हाम्रो हातमा फिर्ता ल्याउँछौँ, त्यसपछि फेरि हामी संसारको धनी, हामी हाम्रो party National Republic Nepal Party Congress UML माओवादीसँग प्रतिस्पर्धा गर्न जन्मेको पार्टी होइन। हामी यो देशलाई बेलायत, अमेरिका, चाइना, जापानभन्दा पनि सम्पन्न बनाउनुको निम्ति हाम्रो पार्टी स्थापना भएको हो। हामीले नेपालका मूलवासीहरूलाई सत्तामा लिएर मूलवासीको अधिकार प्रयोग गरेर र मानव अधिकार प्रयोग गरेर मानव अधिकारको ग्यारेन्टी गरेर यो देशलाई सुसम्पन्न बनाउन हाम्रो पार्टी निर्माण भएको हो। यद्यपि नेपाली जनतालाई हामीले यो सुझाउन, बुझाउन, यो चेतना दिन बाँकी छ। हामीले अब के चाहन्छौँ भने यो देशमा रहेका मूलवासीहरूलाई मूलवासीको अधिकार र मूलवासीको चेतनाबाट लैस गर्दै नेपालमा मूलवासीको राज्य व्यवस्था स्थापना, हाम्रो गुमेको राज्य व्यवस्थालाई फिर्ता गर्दै र नेपालमा नेपाली जनतालाई सुखी, सम्पन्न, समृद्ध र विश्वका मुलुकहरू जसरी अहिले तपाईँको लक्जमबर्ग भन्ने देशमा एउटा व्यक्तिको प्रति व्यक्ति आय 1,41,000 युएस डलर, अमेरिकी डलर छ। तपाईँको अमेरिकाको प्रति व्यक्ति आय, वार्षिक आय तपाईँको 90,000 डलर छ। तपाईँको सिङ्गापुरको एक व्यक्तिको आय 90,000 प्रति व्यक्ति छ भने नेपाली जनताको पनि अहिले विश्वको दोस्रो गरिब र भ्रष्टाचारी देशमा परिणत भएको तपाईँ हाम्रो प्रति व्यक्ति आय वार्षिक 1300 मात्रै छ। अब हामी चाहन्छौँ यो देशलाई त्यही लक्जमबर्गको देशको स्तरमा हामी विकास गर्न चाहन्छौँ। नेपालीको आम्दानी आय स्तर त्यहाँ त्यो स्तरमा पुर्याउन चाहन्छौँ। त्यसैले हामी काङ्ग्रेस एमाले माओवादी पार्टी भन्ने, रासोपा राप्रपा भन्ने पार्टीहरूसँग हाम्रो तुलना हुँदैन। हामी टोटल नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, हाम्रा भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबै नागरिकलाई राज्यमा समान अधिकार, समान हैसियत, समान स्तरमा पुर्याउने अधिकारले सम्पन्न बनाउने त्यो उद्देश्य बोकेर हाम्रो पार्टी अगाडि बढिरहेको छ। त्यसकारण अब कुनै पार्टीले जन्मदै गरेका नयाँ पार्टीहरूसँग यदि प्रतिस्पर्धा गर्नु छ भने, यदि कुनै पार्टीले हाम्रो अगाडि भोट माग्न चुनावको प्रचार गर्न आउनु छ भने हामीले मूलवासी अधिकार र मानव अधिकारको ग्यारेन्टी गर्न सक्छौँ कि सक्दैनौँ? हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्न सक्छौँ कि सक्दैनौँ? यदि यी कुराहरू सक्दैनौँ भने तिमीहरू घर गएर बस्नु, चुनावमा प्रचार पनि नगर्नु भनिदिए हुन्छ। किनकि मूलवासी अधिकार र मानव अधिकारको ग्यारेन्टी गर्न नसक्ने पार्टीहरू अब नेपालबाट पत्ता साफ हुनैपर्छ, बनाउनै पर्छ। जसले हामीलाई ढाँटिरहेका छन्, ठगिरहेका छन्, हामीलाई शोषण, अन्याय, अत्याचार र दुर्व्यवहार गरिरहेका छन्। त्यसैले अब हामी भनौँ, चुनावमा प्रचार गर्न पार्टी आउने पार्टी र नेताहरूलाई हाम्रो रोजगारको ग्यारेन्टी गर्ने कि नगर्ने, हाम्रो निःशुल्क शिक्षाको ग्यारेन्टी गर्ने कि नगर्ने, हामीलाई स्वास्थ्यको ग्यारेन्टी गर्ने कि नगर्ने? यदि यो हैसियत र क्षमता तिमीसँग छैन भने पार्टी विघटन गर, घरमा गएर बस अथवा मूलवासीहरूको पार्टीमा जाऊ, मूलवासीहरूको विचार, दर्शन, राजनीति र राजनीतिक कार्यक्रमहरू अध्ययन गर भनेर हामीले उनलाई प्रश्न जवाब दिँदै अब हाम्रो पार्टीको प्रचार गर्न, पार्टीको नीति कार्यक्रम र हाम्रो दर्शनलाई अध्ययन गराउन गर्नुको निम्ति आम समुदायलाई सचेत गराउँदै अगाडि बढ्नुपर्ने हाम्रो दायित्व बनिरहेको छ। त्यसो भएको हुनाले मभन्दा धेरै कुराहरू यहाँ तपाईँहरूले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने र त्यसको निम्ति हाम्रो प्रेसिडेन्ट यहाँ उपस्थित भइसक्नु भएको हुनाले मैले छोटो कुरा राख्दै अब परिस्थिति हिजोको छैन। अब चेपाङ बस्तीबाट स्याटेलाइट भू उपग्रहमा रकेट पठाउने चेपाङका छोराहरू जन्मेका छन्। अब हाम्रा मगर गुरुङ थारूका छोराहरू एउटा पिएचडी, एउटा विषयमा पिएचडी गर्ने मान्छे डाक्टर बाबुराम भट्टराई जस्तो एबिसिडी खसारीहरूका पार्टीमा छन्, हाम्रा डबल पिएचडी गर्ने नेता हामी जन्माइसकेका छौँ। थम्नुबहादुर बुढा पढाइमा प्रतिस्पर्धा गर्ने हो कि रकेट उडाउने कुरामा प्रतिस्पर्धा गर्ने हो कि इन्जिनियरको कुरामा गर्ने हो कि कुन कुरामा गर्ने हो? नेपालका खस आर्यहरूले अथवा ब्राह्मणवादी पार्टीहरूले नेपालका मूलवासीहरूसँग के कुरामा प्रतिस्पर्धा गर्ने हामी च्यालेन्ज दिन चाहन्छौँ। जनतालाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्ध बनाउने, जसको जोत उसको पोत, जसको जग्गा जग्गा कसको जोत्नेको, घर कसको लिप्नेको भन्ने नारा लगाउनेहरू अब हामी छाती खोलेर प्रतिस्पर्धा गर्न तयार छौँ। तिमीहरूले सकेनौ, यो हामी सक्छौँ, यो तागत हामीसँग मात्रै छ। जग्गा कसको जोत्नेको त्यो बनाउने तागत हामीसँग छ, मूलवासीसँग छ, नेसनल रिपब्लिक नेपालसँग मात्रै छ। हामी खुला बहस गर्न चाहन्छौँ, त्यो हिक्मत र आँट हामीसँग छ। त्यसैले अब हिक्मत नहारेर हाम्रो आम जनसमुदाय, मूलवासी समुदाय र हाम्रो कार्यकर्ताले अब हाम्रो पार्टीको झन्डा बोक्दै पार्टीको चुनाव चिन्हमा, माउरी चुनाव चिन्हमा भोट गर्दै हाम्रो मूलवासी शक्तिलाई सत्तामा पुर्याउँ र हामी छिटै हाम्रो देशलाई समृद्ध बनाउँ। हामी सुशासन समृद्ध देशको निर्माण गरेर हाम्रो भावी पिँढीलाई शासक बनाउने अभियानमा अगाडि बढौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय मूलवासी।
धन्यवाद। नेसनल रिपब्लिक नेपाल केन्द्र कमिटीका प्रभावशाली नेता भन्न चाहन्छु, पश्चिमबाटै उदाएको नेता हरिबहादुर पुनज्यूले अत्यन्तै सान्दर्भिक भए गरेका गतिविधिलाई औल्याउँदै तपाईँ हामी बीच तपाईँको हामीले भोगेर आएका कुराहरू हामीलाई सिकाइदिनु भएको छ, बुझाइदिनु भएको छ। हामी त्यो ल्याकतमा पुगेका छौँ, हामी पनि नेता भएका छौँ। हामी हाम्रो अधिकार र अस्तित्व हामीले कायम गर्नका निमित्त अगाडि बढ्नुपर्छ भन्ने एउटा जोस जागरका साथ हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अबको हाम्रो सुनवाई हामीले सुन्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू सूक्ष्म सूक्ष्म तरिकाले बुझ्नुपर्ने भएको हुनाले आजको कार्यक्रम ऐतिहासिक हामीले त्यत्तिकै भनेका छैनौँ। अब हाम्रो ऐतिहासिक कार्यक्रमबाट हामीलाई सुरु भएको छ। हाम्रो प्रेसिडेन्टले हामीलाई सूक्ष्म सूक्ष्म तरिकाले हामी कहाँबाट उत्पत्ति भएका छौँ, कहाँबाट हामी अप्ठ्यारोमा परेका छौँ, अप्ठ्यारोबाट हामी कसरी निस्किनेछौँ, भड्खालोमा हालेका छन्, भड्खालोबाट हामी कसरी निस्किने, हामी हाम्रो मानव अस्तित्वसहित अधिकार कसरी प्राप्त गर्ने। आज हामी मान्छे भएर यहाँ उपस्थित भए तापनि हामी मान्छे भएका छैनौँ। कसले गर्दा, केले गर्दा हामी कसरी अगाडि बढ्ने, हामी अगाडि बढ्नका निमित्त कसरी जुट्ने र हामी अगाडि बढिसके पछाडि हामीले प्राप्त गर्ने चिजहरू के के हुन् भन्ने कुराहरू यहाँहरूले बताउनका निमित्त हाम्रो यहाँ अगाडि किताबहरू पनि छन्। हाम्रो नेसनल रिपब्लिक नेपालको किताब छ, विधान छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अबको सान्दर्भिक भनाइ नेसनल रिपब्लिक नेपाल केन्द्र कमिटीका प्रेसिडेन्ट, हामी सबैको अभिभावक डाक्टर थमन बहादुर बुढा मगरज्यूले आफ्नो सान्दर्भिक संक्षिप्त रूपमा राखिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। सबैले तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
एकैछिन है सर, म ब्याट्री चेन्ज गर्छु है, एकैछिन।
समितिका सचिव श्याम राणाज्यूलाई आजको यस नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीद्वारा आयोजित नेता कार्यकर्ता भेला अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा आफ्नो आतिथ्यता आसन ग्रहण गर्नुहुने केन्द्रीय नेशनल रिपब्लिक नेपालका केन्द्रीय सदस्यज्यू, साथै नेशनल रिपब्लिक नेपालका विभिन्न प्रान्तीय कमिटीबाट पाल्नुभएका प्रान्तीय कमिटी का पदाधिकारी, साथै विभिन्न नगरपालिका, गाउँपालिका, वडा, टोल कमिटीबाट पाल्नुहुने सम्पूर्ण कार्यकर्ता प्रतिनिधिज्यूहरू र विभिन्न क्षेत्रबाट, विभिन्न गाउँठाउँबाट आफ्नो एउटा अभिभावकत्वको एउटा चाहिँ आसन ग्रहण गर्नुहुने सम्पूर्ण बुद्धिजीवी, टोल कमिटीका विभिन्न कलाकार मित्रहरू, पत्रकार, साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाँती राख्दै यहाँसम्म उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेशनल रिपब्लिक नेपाल केन्द्रीय कमिटीको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मूलवासी। आजको यस यस्तो हुन्छ, यो प्रशिक्षणको सन्दर्भमा यहाँहरूले खिच्नुहोस्, रेकर्ड गर्नुहोस् है, तर लाइभ नगर्नुहोला र यो भिडियो चाहिँ बाहिर नफाल्नुहोला। यो स्पेसली यो अगाडिको, योभन्दा अगाडिको कार्यक्रमको मन्तव्यहरू बाहिर राख्दा भइहाल्यो। यो प्रशिक्षण भएको हुनाले यसमा गोपनीयतासँग सम्बन्धित सत्य तथ्यहरू हुन्छन्। हाम्रो दुईटा कार्यक्रम हुन्छ, एउटा बाहिर खुल्ला कार्यक्रम हुन्छ। खुल्लामा चाहिँ बोल्न नमिल्ने कुरा यहाँ बोल्नुपर्ने हुन्छ, यहाँ बोल्नुपर्ने कुरा उहाँ बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिमा यो दुईटा कुरा हुन्छ, बाहिर देखाउने एउटा कुरा हुन्छ, भित्र चाहिँ हामीले बुझ्नुपर्ने र जान्नुपर्ने यो कुरा हुन्छ। हाम्रो मान्छे अत्यन्त सोझो भएको हुनाले आजसम्म यी कुरा भित्र भन्नुपर्ने बाहिर भनिरहेछ, बाहिर भन्नुपर्ने भित्र भनिरहेको कारणले हामी धेरै ठाउँमा फेल भइरहेका छौँ। त्यस कारणले यो कुरा चाहिँ यहाँहरूले आन्तरिक रेकर्ड गर्न सक्नुभयो, भिडियो खिच्न सक्नुभयो, तर यहाँहरूले मात्र हेर्नको लागि आफ्नो अति नजिकको साथीहरूलाई, नबुझेका साथीहरूलाई बुझाउनको लागि पनि र आफूलाई रिमाइन्ड गर्नको लागि पनि पछाडि पछाडि चाहिँ अब सबै कुराहरू यहाँ रेकर्ड गरेर तपाईँहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ सबै कुरा गर्न पाउनुभयो, तर बाहिर चाहिँ नहालिदिनु होला है, कृपया म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँहरूले अझै नाच्ने गाउने त समयले दिएन, अझै गाउन खोज्नु भएको थियो। यति राम्रो हाम्रो सांस्कृतिक अभियानलाई अगाडि बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिँदै समयले पनि नेटो काटिसकेको हुनाले आज हाम्रो यो लुम्बिनी प्रान्त कमिटीको आयोजनामा गरिएको नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रममा हामी तुलसीपुर आएर यो क्षेत्रको, यो जिल्लालाई समेट्ने गरी हामीले यो कार्यक्रम आह्वान गर्यौं र आज समापन पनि हुन गइरहेको छ। अब हाम्रो अन्त्यतिर आइसकेको छ। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो नेसनल रिपब्लिक नेपालका नेता कार्यकर्ता र हाम्रो अभिभावकले दिएको जुन प्रशिक्षण कार्यक्रम छ, यहाँहरूले पक्कै पनि मनन गर्नुभएको छ। हामी अब सबै जुटेर लाग्नुपर्नेछ। यहाँहरूले बुझेरै भर्खरको भर्खर गीत पनि जोडेर त्यही गीतमा हामी मूलवासी हाम्रो हक अधिकार सुनिश्चित गर्नुपर्छ। हामीले हाम्रो हक अधिकारका लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने जुन गीतबाट पनि यहाँहरूले सन्देश दिइसक्नु भएको छ, मलाई लाग्छ यहाँहरू सम्पूर्णले बुझ्नु भएको छ। अब बुझेर हाम्रो नेसनल रिपब्लिक नेपालको जुन दर्शन छ, सिद्धान्त छ, यो दर्शन र सिद्धान्तलाई हाम्रो अधिकार र अस्तित्व कायम गर्ने जुन लक्ष्य लिएर अगाडि बढेका छौँ, पक्कै पनि लक्ष्यसम्म पुग्ने यहाँहरूले साथ र सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन नेसनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्त कमिटीको संयोजक साथै आजको सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूमा आज बिदा हुनु नै पर्छ। मेरो कार्यक्रम सञ्चालकमा कुनै त्रुटि तलमाथि केही भएको छ भने यहाँहरूले मलाई माफ गरिदिनुहुनेछ भन्दै यहाँहरू सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय मूलवासी। थोरै कुरा छुटेको रहेछ। हाम्रो पहिलो नाच थियो। यो नाचको लागि हाम्रो तीनजना नेतागणहरूले यहाँहरूको नाचलाई मन पराएर 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। पहिलो नाचको समूह अगाडि आई हाम्रो आजको प्रेसिडेन्ट, आजको प्रमुख अतिथि, हामी सबैको अभिभावक नेसनल रिपब्लिक नेपाल केन्द्र कमिटीका प्रेसिडेन्ट डाक्टर थमन बुढा मगरजीको हातबाट यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई रु 3000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँले ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै यो माइक हस्तान्तरण गर्न म संयोजकलाई, सभा अध्यक्षलाई अनुरोध गर्दै फेरि पनि म बिदा हुन चाहन्छु र समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस नेता कार्यकर्ता भेटघाट भेला तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू, नेसनल रिपब्लिक नेपालका केन्द्रीय प्रेसिडेन्ट, त्यस्तै गरी विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिगण, विभिन्न पालिका वडाबाट आउनुभएका साथीहरू, साथै आजको यस भेटघाट अथवा भेला कार्यक्रम अन्तर्क्रिया कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त सहभागी हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रान्तीय कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार। जय मूलवासी। पक्कै पनि मैले बोल्नुपर्ने कुराहरू धेरै छैन, किनभने आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरूले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र यहाँहरू पनि प्रश्न भइसक्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु हाम्रो प्रमुख अतिथि एकदमै व्यस्त समयका बावजुद पनि आज यहाँ उपस्थित हुनुहुन्छ। हिजो मात्रै उहाँ धनगढीको कार्यक्रम सकेर आउनु भएको थियो।
अनवरत रूपमा चाहिँ कार्यक्रमहरू हाम्रो अगाडि बढिराखेको छ। यस सन्दर्भमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै दाङ जिल्लाका साथीहरू, लुम्बिनी प्रदेश कमिटीका दाङ जिल्लाका साथीहरू, केन्द्रीय कमिटीका साथीहरू, त्यस्तै गरी यो घोराई उपमहानगर र तुलसीपुर उपमहानगर कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। यहाँहरूले आजको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि जुन ढङ्गले यहाँहरूले मेहनत गर्नुभयो, सफल पार्नको लागि जुन ढङ्गले यहाँहरू चाहिँ खट्नुभयो, मलाई लाग्छ जुन लक्ष्यका साथ यहाँहरू अगाडि बढ्नु भएको थियो, हामी अगाडि बढेका थियौँ, त्यो लक्ष्यमा हामी पुग्न सकेका छौँ, त्यसलाई मिट गर्न हामी सकेका छौँ। यस अर्थमा पनि म यहाँहरूको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लुम्बिनी प्रान्तीय कमिटीको आयोजनामा हुँदै गर्दाखेरि यसका सबै आयोजक जिम्मेवारीहरू आयोजक कमिटीको संयोजकको हैसियतले मैले लिनुपर्ने कुराहरू थियो, तर पनि म पनि समयमै मेरो आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि समयमै यहाँ आउन म सकेन। यसको लागि म यहाँहरू समक्ष क्षमा प्रार्थी पनि भन्न चाहन्छु। अहिले पनि म धेरै कार्यव्यस्तता छु, तर पनि हामीले कार्यक्रम आयोजना गरेको कारणले गर्दाखेरि भोलि मात्रै फेरि हामी कार्यक्रमको लागि सल्यान जाँदैछौँ, फेरि पर्सि रूपन्देहीमा हुँदैछ र फेरि 5 गते चाहिँ हामीले पाल्पामा पनि राख्दैछौँ कार्यक्रम।
भूषण जार्ने दमौली नगरपालिका अध्यक्ष।
हामी हाम्रो कार्यक्रमलाई अगाडि निरन्तर रूपमा हामी बढाइराखेका छौँ। यहाँहरू पनि त्यो ढङ्गले नै अगाडि बढ्नुहोस्। म त्यो खालको चाहिँ अनुरोध निर्देशन पनि म यहाँ गर्न चाहन्छु। र अर्को कुरा, जुन चुनाव चिन्ह मौरी लिएर हामी जनता माझमा यो देशको विकास र समृद्धिको लागि, यो देशको आमूल परिवर्तनको लागि हामी जुन जनता माझ आएका छौँ, अगाडि बढिराखेका छौँ। अब हामी अगाडि बढ्ने धेरै थुप्रै आधारहरूमध्ये एउटा उमेरले पनि युवा हुनुहुन्छ, र फेरि व्यवहारले सुझबुझ हुनुहुन्छ, होइन? हाम्रो प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगर युवा पनि र व्यवहारले सुझबुझ जस्तो व्यक्ति, डबल पिएचडी गरेको व्यक्ति, त्यस्तो नेतृत्व नेता हामीले पाएका छौँ। यस अर्थमा हामी पछाडि पर्नुपर्ने कुनै कारणै छैन। र अर्को कुरा, अघि यहाँ दाङ जिल्लाबाट थुप्रै समूहबाट मारुनी नृत्य, यहाँहरूको चाहिँ आफ्नो मौलिक नृत्य, थारू चाहिँ सांस्कृतिक नृत्य पनि यहाँ प्रस्तुत गर्नुभयो। हामी ताली बजाएर नाच्यौँ, रमायौँ। हामी चुनाव चिन्ह लिएर यसरी नै अगाडि जाँदैछौँ हामी, होइन? हामी भाषण गर्न जान्नेले भाषण गर्छौँ, गीत गाउन जान्नेले गीत गाएर अगाडि बढ्छौँ, नाच्न जान्नेले हामी नाचेर चाहिँ जनता माझमा जान्छौँ। अनि केही गर्न नजान्नेहरूले पनि सहयोग गरेर हामी चाहिँ अगाडि जान्छौँ। केही न केही कला पक्कै पनि हरेक व्यक्तिमा हुन्छ। त्यस कारणले गर्दाखेरि कसैले गीत गाएर हुन्छ कि, कसैले नाचेर हुन्छ कि, ताली बजाएर हुन्छ कि, भाषण गरेर हुन्छ कि, अगाडि हामी बढ्नै पर्छ। यो नबढ्नुको चाहिँ विकल्प छैन, विकल्प छैन। हाम्रो गुमेको अस्तित्व र अधिकार फिर्तासहित देशको आमूल परिवर्तन गर्नको लागि चुनाव चिन्ह मौरी लिएर अब जनताको घर घरमा चाहिँ यहाँहरू अगाडि जानुहोला, बढ्नुहोला। फागुन 21 गते जुन चुनाव आउँदैछ, यो चुनावलाई हामीले जित्नेछौँ अथवा हार्नेछौँ, त्योभन्दा पनि हामी कहिले पनि हार्दैनौँ, कि जित्छौँ कि सिक्छौँ। हामीले अघिल्ला चुनावहरू पनि हामी लड्दै आइरहेका हौँ, त्यो चुनावबाट हामीले चाहिँ धेरै पाठहरू सिक्दै गइरहेका छौँ भने अब आउने चुनावबाट पनि हामीले धेरै पाठ सिक्छौँ। त्यस कारणले गर्दाखेरि चुनाव जित्नु मात्रै ठुलो कुरा होइन। म यो अन्तमा चाहिँ यहाँहरूलाई कुरा राख्न चाहन्छु, एजेन्डाले जित्नु पनि ठुलो कुरा हो। आज जेनजीको आन्दोलन पछाडि, जेनजीको जुन क्रान्ति पछाडि देशमा नेसनल रिपब्लिक नेपालले तपाईँ हामीले नै भनेको पार्टीको घोषणापत्र, पार्टीको अवधारणाहरू, पार्टीको एजेन्डाहरू जेनजीहरू चाहिँ ल्याउनु पर्ने त्यो परिस्थिति किन बन्यो त भन्दाखेरि अब नेसनल रिपब्लिक नेपाल र नेसनल रिपब्लिक नेपालको नेतृत्व र तपाईँ हामी नै यो देशको लागि चाहिँ देश परिवर्तन गर्ने एउटा संवाहकको रूपमा हामी हौँ भन्ने कुरा यसले पुष्टि गरिराखेको छ। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष राष्ट्रपति चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रमुख हुनुपर्छ भन्ने कुरा हाम्रो एजेन्डा हो। मन्त्रीहरू मन्त्रीमण्डल गठन हुँदाखेरि चाहिँ विज्ञ मान्छेबाट चाहिँ हुनुपर्छ, संसदहरू मन्त्री बन्नु हुँदैन, यसो गर्दाखेरि चाहिँ भ्रष्टाचार चुलिएको छ भन्ने कुरा त हामीले हाम्रो घोषणापत्रमा राख्दै आइराखेको कुरा हो नि त। त्यसले गर्दाखेरि आज जेनजीहरूले पनि जुन कुराहरू ल्याएको छ यो हाम्रै कुराहरू मात्रै ल्याएको छ, मात्रै त्यसमा छुटेको के छ त भन्दाखेरि मूलवासी अधिकार र मङ्गोल अस्तित्वको कुरा चाहिँ त्यहाँ छुटेको छ। त्यो कुरा हामीले पुरा गर्नु छ। र यो प्रत्यक्ष राष्ट्रपति प्रणाली अथवा जुनसुकै कुराहरू अन्य राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी लगायत विभिन्न यहाँका ब्राह्मणवादी शासकहरूले त्यो एजेन्डाहरू अगाडि बढाए पनि त्यो भारी भनेको यहाँका मूलवासीहरूको भारी हो। त्यो एजेन्डा यहाँका मूलवासीहरूको एजेन्डा हो। त्यो हामीले मात्रै चाहिँ त्यसलाई प्रमाणित गर्न सक्छौँ, हामीले मात्रै वास्तविक रूपमा कार्यान्वयन गर्न सक्छौँ, यिनीहरूले कार्यान्वयन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज यहाँ आएर हाम्रो अतिथिज्यूहरूले धेरै कुराहरू राख्नु भएको छ होइन, निःशुल्क शिक्षा, निःशुल्क चाहिँ स्वास्थ्यका कुराहरू, मूलवासी अधिकार पाउनुपर्ने कुराहरू, धेरै कुराहरू राख्नु भएको छ। यो हामीलाई अहिले उधारो कुरा जस्तो लाग्छ। एमाले, काङ्ग्रेस, माओवादीको चाहिँ कुनै पार्टीको मान्छे आएर भाषण गर्दै गर्दाखेरि यो बाटो बनाउँछौँ, यो पिच रोड गर्छौँ होइन, यो रोड पिच गर्छौँ अथवा यति बजेट ल्याउँछौँ भन्ने कुराहरू चाहिँ सुनाउँथ्यो होला भने हामीले अधिकारको कुराहरू चाहिँ हामीले पहिलो प्राथमिकता हामीले दिइराखेका छौँ। किन भन्दाखेरि नेपालमा एउटा असमानताको खादल छ, नेपालमा कुरीति छ, कुशासन छ, यहाँका मूलवासीहरूलाई अन्याय अत्याचारमा राखेको छ, आदिवासी जनजाति दलित बनाइराखेको परिस्थितिहरू छ। त्यसले गर्दाखेरि चाहिँ पहिला त यो देशमा समानता हुनुपर्छ, त्यसपछि भातृत्व स्वतन्त्रता कायम भइसके पछाडि मात्रै नेपाल समृद्धि र विकासको दिशामा चाहिँ अगाडि बढ्छ भन्ने कुरा नै हाम्रो सार हो, नेसनल रिपब्लिक नेपालको सार हो भन्दै अन्त्यमा तुलसीपुर उपमहानगरपालिका कमिटीका साथीहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। दाङ जिल्ला लुम्बिनी प्रदेशको राजधानी हो। अब भोलिका दिनमा पनि नेसनल रिपब्लिक नेपालले यहाँका मूलवासीहरूलाई मालिक बनाउनको लागि, यो देशको आमूल परिवर्तनको लागि, शान्ति सुव्यवस्था कायम गर्नको लागि हामी अगाडि बढ्दै गर्दाखेरि दाङ जिल्लाबाट मूलवासीहरू मालिक भएर दाङ जिल्लाबाट नेसनल रिपब्लिक नेपालको चुनाव चिन्हमा भारी मतका साथ विजय भएर आउनुहोस्, त्यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आजको यो नेता कार्यकर्ता भेला तथा अन्तर्क्रिया कार्यक्रम यहीँनिर समापन भएको घोषणा पनि गर्न चाहन्छु।